12,000 रुपियाँ तिरेपछि 3 दिनमा काम सकिने योजना बुनेर दुर्गमदेखि सुगमसम्मका मानिसहरू काठमाडौँ स्थित राहदानी विभाग आउने गर्छन्। तर बुधबारदेखि विभागले सेवाग्राहीलाई सेवा उपलब्ध गराउन नसक्दा उनीहरूको योजना तुषारापात भएको छ। बुधबारदेखि राहदानी सेवा अवरुद्ध हुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। विभागका अनुसार राहदानीको अनलाइन इनरोलमेन्टका क्रममा भाइरस पसेपछि सेवा अवरुद्ध हुन पुगेको हो। यसबाट नयाँ राहदानी बनाउने, पुरानो राहदानी नवीकरण गर्ने लगायत राहदानी सम्बन्धी सबै कार्य अवरुद्ध छ। अनलाइन मार्फत आफैले भर्न सक्ने सेवा समेत बन्द छ। विभागले प्रदान गर्ने अनलाइन मार्फतका सम्पूर्ण सेवा बन्द भएपछि अत्यावश्यक सेवा मार्फत राहदानी पाउने सुविधाबाट समेत सेवाग्राही वञ्चित छन्, जसले धेरै नागरिकको विदेश यात्रालाई पनि प्रभावित बनाएको छ। राहदानी समयमै नपाएपछि कतिले आफ्नो टिकटको मिति पर सार्न पहल गर्दैछन् भने कति विदेशमा भएको जागिर जान सक्ने डरले दुखित छन्।
सक्यो मेरो जागिरै सक्यो। मलाई कसले दिन्छ जागिर भन्नुहोस्? मेरो भोलिको फ्लाइट थियो, मलाई जागिर दिन्छ कसैले? मेरो परिवारलाई कसले पालिदिन्छ? यदि मेरो परिवार पारिदिन्छ यो सरकारले, ठिक छ, म जान्न। तर म के भन्नु?
अब मेरो काममा अब उता 19-20 तारिकसम्म पठाइदियो, नत्र भिजा लाग्दैन भन्ने कुरो गर्दैछ। अब त्यसको लागि अब मेरो अब काम सबै बिग्रिन्छ नि। अब 20 तारिकसम्म पठाउनु, आज 24 भइसक्यो। अब 3चोटि रिक्वेस्ट गरेर मैले दुई दिन दुई दिनमा आउँछ पासपोर्ट भन्दै कुराउँदै उता फोन गर्दै यस्तो भनेको, अब उताबाट पनि ल ल भन्दैछ। अब थाहा छैन, अब पासपोर्ट निस्कियो भने भिजा लाग्छ लाग्दैन त्यो थाहा छैन। अब।
अहिले भर्खर थाई एयरलाई फोन हानेको, मेरो 5जना परिवार जानु छ, एक आउने जाने टिकट काटेर आएको, छोरीको चाहिँ मेरो डेट यहाँ आउँदा भ्याइएको थियो, नेपालमै बनाउँला भनेर आइयो, मैले गल्ती गर्नुको कारण त्यही हो। अब यहाँ चाहिँ मैले अब यहाँ भनेको यहाँ बन्दैन। अब अहिले भर्खर थाई एयरलाइनमा फोन गरेको, एकजनाको 50,000 लाग्छ भनेर सार्न, 5 5 25, 2,50,000 मैले अब कहाँबाट ल्याएर तिर्ने भने कि एउटा पासपोर्टले गर्दा अब खानु बस्नको त कुरा छोडिदिनुहोस् क्या। 5जना जानु छ, एउटा छोरीलाई एक्लै छोडेर जाने कुरो भएन, जानु पऱ्यो सँगै लिएर। अनि भर्खर फोन 50,000 रुपियाँ एकजनाको मैले कहाँबाट ल्याएर तिर्ने भनेको, यही पासपोर्टले गर्दा भएन यो समस्या, यो कसले बुझिदिन्छ?
विभागको सर्भरमा भाइरस पसेपछि राहदानी विभाग र त्यस अन्तर्गत राहदानी सेवा सञ्चालन हुने जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, विदेश स्थित कूटनीतिक नियोग समेतको सेवा ठप्प छ। यसले 3 दिनमा काम सक्ने योजनाले टाढा टाढाबाट काठमाडौँ आएकाहरू विशेष मर्कामा छन्। एक त काठमाडौँका होटल र खानाको खर्च, त्यसमाथि समयमै काम नबन्दा उनीहरू विचलित बनेका छन्।
हामी मतलब निरन्तर मतलब प्रयास चाहिँ गरिरहेछौँ। जति बेला ठिक भएपछि तपाईँ फेरि भोलि आउनु के आउनु, मतलब यहाँको बिजोग छ। अब पुरै चित्त चाहिँ के भन्छ, चित्त मतलब दुखिसकेको छ। अब के गर्नु, अब कहाँबाट यो फेरि मतलब बनाउनु। अब त यो सोचेर मतलब टेन्सनमा छु कि आफ्नै गाउँबाट बनाउँदा मतलब 5,000मा चाहिँ बनिन्थे, हो कि होइन? अनि यहाँ 12,000 पनि गयो, रुम खर्च, बसमा आउन जान खर्च, बस्न खर्च, खाना खर्च, मतलब धेरै भयो के।
यसरी लाखौं सेवाग्राहीहरू अत्यावश्यक सेवा अन्तर्गत पर्ने राहदानी सेवा पनि समयमै नपाउँदा आन्दोलित छन्। यता विभागले सूचना जारी गर्दै केही जिल्ला स्थित राहदानी सेवा दिइरहेका कम्प्युटरमा भाइरस आक्रमण भएपछि त्यसले सबै सिस्टममा असर पार्ने सम्भावना देखिएपछि केन्द्रको सिस्टमसँग जोडिएको सर्भर बन्द गर्नु परेको उल्लेख गरेको छ। अब समस्याको सबै चुरो पत्ता लगाएर समाधान नभएसम्म विभागद्वारा सेवा सुचारू नहुने भएको छ, जुन अनिश्चितकालीन छ। यसरी प्राविधिक विषय भएकाले अनलाइन इनरोलमेन्ट रोकिँदा त्यसको असर छपाईसम्म पर्न गएको छ, जसको मार दैनिक करिब 7,000 सेवाग्राहीले खेपिरहेका छन्। यद्यपि अफलाइनबाट हुन सक्ने काम भने विभागमा भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।